नेपालको राजनीतिमा एउटा पुरानो भनाइ छ, यहाँ नीति फेरिन्छ तर नियत फेरिँदैन, व्यवस्था फेरिन्छ तर अवस्था फेरिँदैन। तर के अब यो तितो यथार्थ बदल्न राजनीतिक संरचनामै परिवर्तन आवश्यक भइसकेको हो? यति बेला यही प्रश्नलाई केन्द्रमा राखेर नयाँ बहस सुरु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन मार्फत दलविहीन स्थानीय तह र गैरदलीय विशेषज्ञ राष्ट्रिय सभाको अवधारणा अघि सारेपछि यो विषय राजनीतिक वृत्तदेखि आम नागरिकसम्म बहसको केन्द्र बनेको छ। दलविहीन स्थानीय सरकार भनेको वास्तवमा के हो? यसको अर्थ राजनीति समाप्त गर्नु होइन। यसको अर्थ स्थानीय निर्वाचनमा राजनीतिक दलको चुनाव चिन्हभन्दा उम्मेद्वारको क्षमता, कार्ययोजना र नेतृत्वलाई प्राथमिकता दिनु हो। संयुक्त राज्य अमेरिका, क्यानाडा तथा केही युरोपेली देशले स्थानीय निर्वाचनमा यस्तै अभ्यास पाइन्छ। त्यहाँ निर्वाचित प्रतिनिधिहरूको आफ्नै राजनीतिक विचार हुन्छ, तर उनीहरू प्रत्यक्ष रूपमा दलीय व्हिप वा केन्द्रीय निर्देशबाट बाँधिएका हुँदैनन्। नेपालमा पनि पछिल्लो स्थानीय निर्वाचनले फरक सन्देश दिएको छ। काठमाडौँका बालेन्द्र शाह, धरानका हर्क साम्पाङ र धनगढीका गोपी हमालको विजयले स्थानीय तहमा जनताले दलभन्दा परिणाम दिने नेतृत्व खोजिरहेको सङ्केत गरेको थियो। रासोपाको तर्क पनि यही हो। उनीहरूका अनुसार स्थानीय सरकारको मुख्य जिम्मेवारी सेवा प्रवाह र विकास निर्माण हो। सडक बनाउने, खानेपानीको व्यवस्था गर्ने, फोहोर व्यवस्थापन गर्ने वा स्वास्थ्य सेवा सुधार्ने विषयमा विचारधाराभन्दा दक्षता, पारदर्शिता र कार्यक्षमता बढी महत्त्वपूर्ण हुन्छ। तर यहाँबाट सबैभन्दा ठूलो प्रश्न उठ्छ, उत्तरदायित्व कसरी सुनिश्चित गर्ने? नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई राज्य व्यवस्थाको आधार मानेको छ। त्यसैले संविधानविदहरूको मत विभाजित देखिन्छ। केहीले कानुनी संशोधन मार्फत स्थानीय निर्वाचनलाई दलविहीन बनाउन सकिने तर्क गर्छन् भने अर्को थरीले यसलाई बहुदलीय लोकतन्त्रको मूल मर्म कमजोर पार्न सक्ने चेतावनी दिएका छन्। यसका सम्भावित फाइदाहरूमध्ये दलीय हस्तक्षेप कम हुनु, स्थानीय सरकारलाई बढी स्वतन्त्र बनाउनु र विकासलाई केन्द्रमा राख्नु प्रमुख हुन्। तर चुनौती पनि कम छैन। राजनीतिक दलको संरचना कमजोर हुँदा धनबल, बाहुबल, जातीय प्रभाव वा स्थानीय शक्ति समूहको दबाव अझै बढ्न सक्ने जोखिम रहन्छ। साथै स्वतन्त्र प्रतिनिधि भ्रष्टाचारमा संलग्न भए उनीहरूको राजनीतिक उत्तरदायित्व कसरी तय गर्ने भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। यस्तै बहस राष्ट्रिय सभाको प्रस्तावमा पनि देखिन्छ। अहिले राष्ट्रिय सभा चुनाव हारेका नेता वा दलका वफादार कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने थलो बनेको आलोचना हुने गरेको छ। रासोपाले भने यसलाई अर्थशास्त्री, वैज्ञानिक, कानुनविद, चिकित्सा, शिक्षाविद, कूटनीतिज्ञ र अन्य अनुभवी विशेषज्ञहरूको सदन बनाउनु पर्ने प्रस्ताव अघि सारेको छ। विश्वका केही देशमा माथिल्लो सदनमा विशेषज्ञहरूको उल्लेखनीय सहभागिता गरेको उदाहरण भेटिन्छ। तर नेपालको सन्दर्भमा राष्ट्रिय सभा केवल सल्लाह दिने संस्था होइन, कानुन निर्माण र राजनीतिक निर्णय प्रक्रियाको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले राजनीतिक प्रतिनिधित्वलाई विशेषज्ञताले पूर्ण रूपमा प्रतिस्थापन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा गम्भीर बहस आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण के हो भने यस्तो प्रस्ताव कार्यान्वयन गर्न संविधान संशोधन, दुई तिहाई बहुमत र व्यापक राजनीतिक सहमति आवश्यक पर्छ। वर्तमान राजनीतिक अवस्थालाई हेर्दा यो प्रक्रिया सहज भन्ने चाहिँ देखिँदैन। त्यसैले अहिलेको मूल प्रश्न यही हो, के रासोपाले नेपालको शासन प्रणालीको वास्तविक वैकल्पिक मोडल प्रस्तुत गरेको हो वा यो आगामी चुनावलाई लक्षित राजनीतिक रणनीति मात्र हो? यसको उत्तर भविष्यले नै दिनेछ। तर एउटा कुरा स्पष्ट छ, देश केवल नाराले होइन, बलियो संस्था, स्पष्ट नीति र जिम्मेवार बहसले अघि बढ्छ। नेपालको लोकतन्त्रलाई अझ प्रभावकारी बनाउने हो भने भावनाभन्दा तथ्य, नाराभन्दा नीति र व्यक्तिभन्दा संस्थालाई प्राथमिकता दिनैपर्छ। तपाईँलाई के लाग्छ, स्थानीय तहलाई दलविहीन बनाउँदा विकासले गति लिन्छ वा यसले लोकतन्त्रलाई नयाँ चुनौतीतर्फ धकेल्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला।